काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहज्यूले केही महिना अगाडि म यो तेरो सिंहदरबार जलाइदिन्छु भनेर जुन सार्वजनिक सामाजिक सञ्जाल मार्फत जुन वक्तव्य दिनुभएको थियो र जुन वक्तव्यकै आधारमा आज सिंहदरबार जल्यो भन्दा पनि फरक पर्दैन, त्यो वक्तव्यलाई हामीले प्रमाणको स्वरूपको रूपमा लिएर कानुनी लडाइँ लड्न पाउने कि नपाउने?
हामी पार्टीका दास बन्ने होइन, पार्टीका गलत कुरालाई गलत भनेर सही कुरालाई सही भनेर अब पार्टीलाई पुनर्जागरण गर्न जरुरी छ। नेपाली कांग्रेसको पार्टी कार्यालय कसैले व्यापारीले बनाइदिनु पर्दैन, कसै बिचौलियाले बनाउनु पर्दैन। अब हामी बनाउँछौँ, हाम्रो पार्टी हाम्रो अपनत्व फिल हुने गरी बनाउँछौँ। त्यसैले पार्टी कार्यालयका मुख्य सचिव, पार्टीका कोषाध्यक्ष, पार्टीका नेताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, एउटा पुनर्निर्माण कोष खाता खोल्नुहोस्। हामी युवाहरू सुरु गर्छौँ, हामीबाट एक एक हजार हुन्छ कि कति हुन्छ, हामी सहयोग गर्न तयार छौँ। कांग्रेस सकिएको छैन, कांग्रेस भागेको छैन, कांग्रेस जुर्मुराउँछ, उठ्छ र यो देशको हरेक विकास र हरेक निर्माणमा कांग्रेसले साथमा साथ हातमा हात मिलाएर नयाँ नेपाल बनाउने पुनर्निर्माण गर्न, यो नयाँ नेपाल बनाउने अभियानमा हातेमालो गर्दै अगाडि बढ्छ भन्ने पनि म आश्वासन दिन चाहन्छु। एक महिना श्रमदान पनि गरौँ, सिंहदरबार बनाउन, शीतल निवास बनाउन, फेरि सर्वोच्च अदालत बनाउन, पुरानै संरचना बनाउन फेरि योगदान गरौँ। त्यसका लागि हामी एक ठाउँमा आउँ।
म यो नेपाली कांग्रेसको कर्मठ एउटा कार्यकर्ता भएको नाताले म पहिलो बाचा के गर्छु भन्दा म मेरा पार्टीका अग्रज नेताहरूले गरेका जुनसुकै कुरालाई पनि अमा अ मिलाएर हमा ह मिलाएर तपाईँले भनेका सबै कुरा ठिक हुन्, तपाईँले भनेका कुरा सबै ठिक हुन् भनेर म सबै कुरामा सहमत जनाउँदिनँ र मलाई चित्त नबुझेको कुरामा, कानुन सम्मत नभएको कुरामा र संविधान विपरीत भइरहेको कुरामा प्रशस्त स्पष्ट रूपमा प्रश्न उठाउँछु र तपाईँले बनाउनुपर्छ पहिलो कुरा। दोस्रो कुरा, यो जुन दुई दिने आन्दोलन भयो, 23 गते आन्दोलन भएका आन्दोलनमा ज्यान गुमाउने जति पनि विद्यार्थी साथीहरू हुनुहुन्छ, नागरिक साथीहरू हुनुहुन्छ, तपाईँहरूको संविधान र मानवाधिकारले दिएको जुन अधिकार छ त्यो अधिकारमाथि हनन भएको छ। त्यो अधिकारको राइटका लागि, रिस्टोरेसनका लागि म कानुनी लडाइँ लड्छु, दोस्रो कुरा। र तेस्रो कुरा, म यो आन्दोलनबाट ज्यान गुमाउने तपाईँ सम्पूर्णको आत्मालाई साँची राखेर भन्छु, म कहिले पनि न भ्रष्टाचारको अंश बन्छु न र भ्रष्टाचारलाई सहेर बस्छु। यो मेरो प्रतिबद्धता हो। हरेक तह तब्कामा 40% कम्पलसरी युवा प्रतिनिधित्व हुनु जरुरी छ, जसले गर्दा हामीले जेनजेड पुस्ताले उठाएको मागलाई प्रतिनिधित्व गर्दै हामीले नयाँ नेपाल र सुदृढ नेपालको सङ्कल्पमा अगाडि बढ्न सक्छौँ।
म नेपाली कांग्रेसको एउटा सिपाही हुँ। म सिपाही मात्र होइन, म यो देशको परिवर्तन गर्न चाहने कांग्रेसभित्रको एउटा युवा हुँ। मलाई दुःखद छ मेरा श्रद्धेय पार्टी सभापति र उहाँको पत्नीमाथि जो घटना भयो त्यसको म खेद प्रकट गर्न चाहन्छु। होला तमामौँ नेताहरूका गल्ती हुन सक्छन्, तर त्यो गल्तीलाई नियमन गर्ने एउटा कानुनी निकाय छ, कानुनी पाटो छ। तर कसैलाई यो देशमा सांकेतिक आक्रमण गर्नु कानुनी पाटो होइन। आदरणीय जेनजेड पुस्ताका नाममा जसले घुसपेट गर्नुभयो, जसले गलत गर्नुभयो, त्यसको सजायको पनि भागीदार हुनुपर्छ। त्यसैले पार्टीका तमाम पार्टीका नेताहरूको पनि घर जलेको छ, छेदविच्छेद भएको कुरा छ, यसमा पनि म एकदम दुःख व्यक्त गर्न चाहन्छु। तर यो सँगसँगै अब नेपाली कांग्रेस यो देशको अविभाज्य पार्टी हो, आज मात्र होइन। 2007 सालको जनआन्दोलन होस् प्रजातन्त्र स्थापनाका लागि, 2036 सालको, 2046 सालको, 2062-63 सालको हरेक आन्दोलनको सफल नेतृत्व गर्ने पार्टी नेपाली कांग्रेस हो। हो, मेरो पार्टीभित्र पनि समस्या छन्, ती समस्याको समाधान गर्नुपर्छ। म भन्छु मेरा नेताहरूले गल्ती गर्नुभयो होला, तर गल्ती पनि कानुनी कटघरामा, गल्ती गर्नेलाई कानुनी कटघरामा उभ्याउनै पर्छ। त्यसको प्रोसेस छ, त्यसको प्रोसेसका लागि जेनजीका साथीहरूले गरेको भए राम्रो हुन्थ्यो। त्यसका नाममा जो घुसपेट भयो, जो छेद विच्छेद बनायो, त्यसप्रति पनि दुःख व्यक्त गर्न चाहन्छु। म फेरि पनि भन्न चाहन्छु, अब मेरो नेपाली कांग्रेसलाई युवाहरूको पार्टी बनाउन जरुरी छ। यो देशमा 20 वर्षदेखि 45 वर्षभित्रका युवाहरूले अब नेपाली कांग्रेसलाई अगाडि बढाउन जरुरी छ। त्यसका लागि म तेस्रो पुस्ता भनिएका हाम्रा आदरणीय नेताहरूलाई म यही मञ्चबाट झकझगाउन चाहन्छु। अब तपाईँहरूका पनि आँखा खुल्नुपर्छ। तपाईँहरूले पनि यो देश साँच्चै बनाउने हो भने मैले भनेको छु मेरा नेताहरूलाई, म सम्मान पनि गर्छु उहाँहरूलाई, सम्मानका साथ के भन्न चाहन्छु भने अब तपाईँहरूको वरिपरि घुम्ने मात्र नेपाली कांग्रेस होइन, तपाईँहरूका दिनभरि 10वटा पोस्ट गर्ने, सेयर गर्ने मात्र नेपाली कांग्रेस होइन। नेपाली कांग्रेस त त्यो कञ्चनपुरको महाकाली पुलको छेउमा बसेर एउटा क्रियाशील सदस्यले कांग्रेसले गलत गर्दा गलत र सही गर्दा सही भन्ने त्यो युवा पनि कांग्रेस हो। एउटा झापामा बस्ने कांग्रेस पनि त्यो युवा पनि कांग्रेस हो। त्यसैले तपाईँहरूले सुझबुझपूर्ण निर्णय लिन जरुरी छ। सायद असोज 3 गते संविधान दिवस पनि आउँदैछ। म त्यो संविधान दिवसबाटै नेपाली कांग्रेसका युवाहरू सजग हुन जरुरी छ। हामी पार्टीका नेताहरूलाई सम्मान गरौँ, तर पार्टीका दास नबनाउँ। पार्टीका नेताहरूलाई रेस्पेक्ट गरौँ, यो प्रजातन्त्र ल्याउनका लागि, प्रजातन्त्र पुनर्स्थापना ल्याउनका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनका लागि उहाँहरूको ठुलो योगदान छ। उहाँहरूको सम्मानमा हामी रेस्पेक्ट गर्छौँ। अब उहाँहरूले यो पार्टीको अभिभावक बन्नुपर्छ, संरक्षक बन्नुपर्छ र सल्लाहकार बन्नुपर्छ। र हामी युवाहरूले जो 20 देखि 35 वर्षका युवाहरू छौँ, अब तिनीहरूलाई केन्द्रीय समितिदेखि ओडादेखि जिल्लादेखि सबै तहमा 50% ती युवाहरूलाई समावेश गराउन जरुरी छ। काङ्ग्रेसलाई पुनर्गठन गर्न जरुरी छ। संविधानको दिवसबाटै युवाहरूलाई एक ठाउँमा ल्याएर अब यो देश बनाउने पार्टी जब जब यो देशमा सङ्कट पर्छ, जब जब यो देशलाई समस्या पर्छ, त्यति त्यति बेला यो देशमा हरेक बेला काङ्ग्रेसले अभिभावकत्व ग्रहण गरेको छ। काङ्ग्रेसले सही निर्णय लिएर कार्यान्वयन गरेको छ। यो बेला पनि देशलाई सङ्कट परेको छ, समस्या परेको छ, क्रान्तिले इतिहास ल्याएको होला, त्यो एउटा छुट्टै कुरा छ। तर देश खरानी भएको बेला अब आदरणीय मेरा नेताहरूलाई म अनुरोध गर्न चाहन्छु, हामीले सूझबुझपूर्ण निर्णय गरेर गाउँदेखि ओडादेखि केन्द्रसम्म अब यो देश पुनर्निर्माणका लागि लाग्न जरुरी छ। सम्पूर्ण युवाहरूले, मैले अघि पनि भने, सम्पूर्ण यो देशका 3 करोड नागरिक र अझ म नेपाली काङ्ग्रेसको शुभेच्छित भएका कारणले 6,69,000 क्रियाशील र 37 लाख साधारण सदस्यले अब यो देशको एक महिना पुनर्निर्माणमा श्रमदानमा सहयोग गर्न जरुरी छ। हामी सबै लागौँ, जो जहाँ छौँ त्यहीबाट जहाँ भवनहरू खरानी भएका छन् त्यसको पुनर्निर्माणमा लागौँ र त्यसका लागि पनि म आह्वान गर्न चाहन्छु। जनसम्पर्क सभाका जनसम्पर्क समितिका सभापतिहरू, हाम्रा थुप्रै संरचना छन् काङ्ग्रेसका, ती संरचनाहरूले अब एकजुट भएर अगाडि बढ्न जरुरी छ। म विज्ञप्ति पढ्नुभन्दा अगाडि फेरि पनि अन्त्यमा भन्छु, बीपी कोइरालाले 2016 सालमा पहिलो जननिर्वाचित प्रधानमन्त्री भइसकेपछि उहाँको काहीँ पनि आलोचना भएन। उहाँले एक दिन एकजना पत्रकारलाई बोलाउनु भएछ, उहाँले भन्नुभएछ, मेरो नराम्रो पक्ष पनि लेख्नु न, किन आलोचना गर्नुहुन्न, मैले के के गरेको छैन, मेरो के के गल्ती हो त्यसको पक्षमा पनि वकालत गरिदिनुहोस्, बोलिदिनुहोस् भनेर नेपाली काङ्ग्रेसका जननिर्वाचित पहिलो प्रधानमन्त्री विशेष प्रकारले भनेको कुरा मैले सुनेको छु। हामी त्यो पार्टीको कार्यकर्ता हो।
अब युवाहरूको काम उठ्ने हो, जुट्ने हो, बिहान सबेरै उठ्ने हो, बेलुका समयमा सुत्ने हो, आहार विहारमा ध्यान दिने हो। जबकि यहाँ नेताहरू सधैँ रक्सीका बोतलहरू हामीले त्यहाँ मिडिया मार्फत देख्यौँ, हरेक घर घरमा पैसाका पोकाहरू जलिरहेको देख्यौँ। हामीलाई हृदय विदारक, हामीलाई मुटुबाट जलेर आएको छ। त्यसकारण यो भ्रष्टाचार नभएको हामी भन्न सक्दैनौँ। प्रहरी प्रशासन, म सामुदायिक सेवा केन्द्रको गाउँको एउटा अध्यक्ष भएर बस्दै गर्दा जुन दिन मैले छोडेँ त्यसको भोलिपल्ट त्यो सामुदायिक भवन जसले जनताले मिलेर बनाएको सामुदायिक भवन पनि ध्वस्त पारिएको अवस्था हो। यसमा भित्री खेल बाहिरी खेल जेनजीले मात्र यो गरेको होइन, यसमा अनेक क्रियाकलापहरू लागेर बाहिरका तत्त्वहरूले पनि यो गरेको छ भन्ने मलाई लाग्दछ। त्यसमा जुन अभियान ल्याएर हरेक घर एक व्यक्ति एकजनाले 1000 रुपियाँ हाले अथवा सय सय हाले पनि हाम्रो पुनर्निर्माण हुनसक्छ भन्ने म यो अभियानलाई साथ दिन चाहन्छु। र भोलिका दिनमा हामी स्वस्थ समाज, समृद्ध समाज बनाउनको लागि हिंसामुक्त समाज, तनावमुक्त मन र स्वस्थ शरीरको अवधारणा लिएर म गुरु रविशङ्करको एउटा ध्यानको माध्यमबाट मैले एउटा ध्यान केन्द्र पनि उपलब्ध गराएको छु। हामी खानको लागि मात्रै होइन, बाँच्नको लागि खाने हो, हामी दिनको लागि जन्मेको, हामी लिनको लागि होइन भन्ने अवधारणाका साथ पार्टीहरू सुध्रेर लाग्यो भने अवश्य पनि यो लोकतान्त्रिक संविधान रहन्छ र यसलाई कसैले मार्न सक्दैन, जबकि एकतन्त्री शासन आउँदैन। म 36 सालको आन्दोलनमा यही वीर हस्पिटलको अगाडि साइकल चढेर हिँड्दै गर्दा अहिले म हरेक हिसाबले सामाजिक अभियानको बाटोघाटोको निर्माणमा लागेको छु। पार्टीको मात्र कमाउन मात्रै लाग्ने हिसाबले जसले लाग्यो पैसा पैसा भनेर बिहान बेलुका हिँड्यो मान्छेले, अर्काले हात्ती चढेको घोडा देखेर आफ्नो घरको धुरी चढ्ने जुन बानी विषाले, अनि युवाहरू पनि जस्तै विदेशी रहन सहनमा बर्थडे मनाउने भन्ने अनेक किसिमका गर्ने जस्तै हामीले देख्यौँ। महाराजगञ्ज चोकमा त्यत्रा घैँटेहरू लगायत सबै घैँटेलाई त मारिसकेको, तैपनि गुन्डाहरू सब मिलेर त्यो गर्दै गर्दा प्रहरीले समात्यो। तर प्रहरी नै मिलेर प्रहरीको पनि केही कमी कमजोरी छ। म यहाँ जुनसुकै नारायण काजी गृहमन्त्री होस्, अर्का रमेश लेखक हुन्, जो हुँदा नि भन्दै गर्दा पनि हामीले बस पार्क एरियाको विकृति विसङ्गति हटाउन सक्दैन। यो हिंसाका क्रियाकलापहरू भए, त्यहाँ मान्छे दिन दहाडै लुट्ने, अहिले पनि हिजो अस्तिको दिनमा पनि मान्छे लुट्यो, कसैलाई भनेर समाधान हुँदैन। जबसम्म हामी सच्चिँदैनौँ, जबसम्म हामी सुध्रिँदैनौँ, तबसम्म यो मुलुक केही हुँदैन। अब युवाहरूको काममा आएको छ, युवाहरूले नै यसलाई सम्हाल्नुपर्छ भन्ने मेरो भनाइ छ।
सर्वप्रथम पहिलो मुद्दा भनेको जेएनजेड पुस्ताद्वारा आयोजना गरिएको, सुरुवात गरिएको यो आन्दोलन कहिले पनि व्यवस्था विरोधी आन्दोलन थिएन। पहिलो यो पुस्ताको आन्दोलनको माग हरेक पार्टीगत संरचनामा, हरेक सरकारका तह र तब्काहरूमा करप्सन छ, भ्रष्टाचार छ, व्यतिथि छ, अपारदर्शिता छ र यो अपारदर्शिता, यो व्यतिथि, यो भ्रष्टाचार अन्त्य हुनुपर्छ भन्ने पहिलो माग हो र यो माग यथेष्ट र हामी सबैले सम्मानपूर्वक हामीले हातमालो गर्नुपर्ने माग हो। तसर्थ म यो माग उठाइदिनु भएकोमा यो मागले हामी सचेत पुस्ताहरूलाई सँगै हातेमालो गरौँ भनेर ऊर्जा थपिदिनु भएकोमा म विशेष धन्यवाद दिन चाहन्छु। यो सँगै म अर्को धन्यवाद के दिन चाहन्छु भन्दा आज हामी विभिन्न आइडियोलोजिकल एस्पेक्टबाट विभिन्न वैचारिक धारणा बोकिरहेका पार्टीगत संरचनामा आबद्ध साथीहरूलाई हामी अब नयाँ पुस्ताले पार्टीमा होल्ड राख्नुपर्छ, आफ्नो भूमिका खोज्न सक्नुपर्छ भन्ने एउटा शक्ति तपाईँले प्रदान गरिदिनु भएको छ, त्यसका लागि म विशेष धन्यवाद दिन चाहन्छु। र भद्र 23 गते जुन जेएनजेड पुस्ताद्वारा आयोजना भएको आन्दोलनमा बानेश्वर संसद भवन नजिकै प्रहरीद्वारा, म गोली हानी भन्दिनँ, प्रहरीद्वारा भएको यो हत्या हो र हत्याद्वारा जतिले पनि ज्यान गुमाउनु भयो उहाँको ज्यानको त्यो बलिदानीको प्रतिफलको रूपमा हामीले केही न केही पाउनेछौँ र केही न केही पाउनुपर्छ भन्ने आँटका आधारमा, केही न केही पाउनुपर्छ भन्ने जोसका आधारमा हामी आज तपाईँ आज यहाँ उपस्थित भएका छौँ। म सर्वप्रथम के अनुरोध गर्न चाहन्छु भन्दा यो आन्दोलनमा ज्यान गुमाउने जति पनि शहीद परिवार हुनुहुन्छ उहाँहरूको पुनर्स्थापनाका लागि सरकारले केही हदसम्म निर्णय गरिसकेको छ र सँगसँगै हामीले सुरुका दिनदेखि अनुरोध गरिरहेका छौँ, जो अपाङ्गता भएका विद्यार्थी साथीहरू हुनुहुन्छ उहाँलाई विश्वविद्यालय, कलेज र विद्यालयले हरेकका लागि आगामी अध्ययनका लागि एउटा कोष सिर्जना गर्नुपर्छ र सँगसँगै उहाँहरूका लागि अध्ययनका लागि सरकार जिम्मेवार हुनुपर्छ भन्ने पहिलो माग हो र यसमा सरकार जिम्मेवार हुनुपर्छ, भएन भने त्यसका लागि सशक्त आवाजको रूपमा हामी उठेर आउनेछौँ। दोस्रो कुरा, म कानुनको विद्यार्थी भइसकेको आधारमा म यो घटनामा ज्यान गुमाउने तपाईँ सम्पूर्णको यो मानव अधिकारको जुन हनन भएको छ, जुन तपाईँले संविधानपूर्वक संविधानले दिएको नेपालको संविधानको धारा 17 ले दिएको स्वतन्त्रतापूर्वक आन्दोलन गर्न पाउने, शान्तिपूर्वक आन्दोलन गर्न पाउने तपाईँहरूको अधिकारमाथि जुन हनन भएको छ, यो दुइटै संवैधानिक र मानव अधिकारका एस्पेक्टलाई रिस्टोर गर्नका लागि कानुनी लडाइँ लड्ने तपाईँहरूमा प्रतिबद्धता दिलाउन चाहन्छु। अब यो आन्दोलनको प्रतिफल रूपमा जे जति पछिल्ला क्रियाकलाप भए, जे जति पछिल्ला घटना भए, यसमा सबैको आफ्नो विमति होला, सबैको आफ्नो पक्ष विचार होला, तर म जुन सरकार बन्ने प्रक्रियामा जुन सुशीला कार्कीज्यूको, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूको नेतृत्वमा नयाँ सरकार, अन्तरिम सरकार गठन भएको छ, यो सरकार बन्ने प्रक्रियामा म सुरुदेखि मेरो विमति हो र विमति रहिरहनेछ। म कानुनको विद्यार्थी हो, मैले संवैधानिक सर्वोच्चताको एडभोकेसी गर्नुपर्छ, मैले सर्वोच्च अदालतले प्रतिपादित गरेका नजिरको एडभोकेसी गर्नुपर्छ र सँगसँगै हिजो त्यही अदालतको सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको सुशीला कार्कीले तत्कालीन 2079 साल जेठ 14, 2069 साल जेठ 14 गते संविधान सभाको जुन पहिलो संविधान सभाको विघटन भयो र जो संविधान सभाको विघटन भइसकेपछि तत्कालीन सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधान न्यायाधीशबाट डाइरेक्टली मन्त्री परिषदको अध्यक्षमा लाने जुन सर्वपक्षीय सर्वदलीय निर्णय भयो, त्यो निर्णय संविधान विपरीत छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेको व्यक्ति कुनै पनि कार्यपालिकाको प्रमुख बन्न पाउँदैन भन्ने धारणा उहाँले सर्वोच्च अदालतबाटै प्रतिपादित गर्नुभएको छ। सर्वोच्च अदालतमा प्रतिपादित नजिर नेपालको संविधानको धारा 128 को 4 बमोजिम तल्लो तह र सबैमा मान्य हुनुपर्छ र बाध्यकारी हुन्छ भनेर हामीले संविधानमा उल्लेख गरेका छौँ। स्वयं आफै त्यहाँ सर्वोच्च अदालतको न्यायाधीश, तत्कालीन न्यायाधीश र सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले त्यसमा आफ्नो फरक मत राख्ने, फरक राय राख्ने, तर आफ्नो प्रधान न्यायाधीश आफू प्रधानमन्त्री बन्ने बेलामा त्यो सर्वोच्च अदालत प्रतिपादित नजिरका सन्दर्भमा, सर्वोच्च अदालतबाट बोलेका भाषाका सन्दर्भमा आफ्नो आफूले गरेको निर्णयमाथि जुन बोलिएको र गरिएको क्रियाकलाप छ, त्यो हामीले परिकल्पना गरेको स्वतन्त्र न्यायपालिका, हामीले परिकल्पना गरेको शक्ति पृथकको सिद्धान्तको विपरीत छ। यो चाहिँ शक्ति पृथकको सिद्धान्तको बरखिलाफ छ र यो रहिरहनेछ। यसमा म आग्रह गर्न चाहन्छु विभिन्न साथीहरूलाई यो प्रतिक्रिया मैले दिँदै गर्दा तपाईँहरूलाई राजनीतिक दलको कुनै आमुख सङ्गठनमा आबद्ध भएको आधारमा यसले प्रतिक्रिया दियो भन्ने आभास भयो होला। यसलाई एकचोटि टाढा राखौँ, तर पहिलो कुरा के बुझौँ भन्दा यो व्यवस्था, यो जुन व्यवस्थामा हामी बसिरहेका छौँ, यो व्यवस्था नेपालको संविधान 2072 स्थापना गरेको व्यवस्था, यो कुनै नयाँ पुराना संविधान सरहको संविधान होइन। यो म सुरुदेखि अनुरोध गरिरहेको छु। यो 2004 देखि 2072 सालसम्म हामीले सातवटा संविधान बनाउँदै गर्दा, यो 2072 सालको संविधान 2007 सालमा अन्तरिम संविधान बनाउँदै गर्दा संविधान सभाबाट संविधान जारी गर्नुपर्छ भन्ने सपनासहित बनेको संविधान हो यो। यो संविधानले जनताका प्रतिनिधिबाट संविधान बनाउनुपर्छ भन्ने अपेक्षासहित बनेको संविधान भएको हुँदा यो संविधानलाई दीर्घकालसम्म नजान दिन, यो संविधानलाई संविधानको आयुको घाँटी निमुच्नका लागि जुन भएको क्रियाकलाप छ, यसको म संविधानको धेरै हदसम्म नभए पनि अलिक ज्ञान भएको र कानुनको विद्यार्थी भएको नाताले र यो संवैधानिक सर्वोच्चता कानुनको शासनलाई सर्वोपरि राख्नुपर्छ भन्ने विश्वास राख्ने भएको कारणले यो नियुक्ति गैर संवैधानिक छ। यो गैर संवैधानिक छ।
तर हामी अब यो गैर संवैधानिक छ भन्ने बित्तिकै हाम्रो भूमिका के हुन्छ भन्ने कुरामा विमति मात्रै गरेर बस्ने समय होइन। मैले सामाजिक सञ्जाल मार्फत हरेकचोटि अनुरोध गरिरहेको छु, यो गैर संवैधानिक छ र यसको सन्दर्भमा अब संवैधानिक इजलासबाट केही न केही निर्क्यौल निकाल्ला, केही न केही बोल्ला। अब यसमा अझै दुविधात्मक कुरा, संवैधानिक इजलासको प्रमुख हुने मान्छे प्रधान न्यायाधीशज्यू स्वयं प्रधानमन्त्रीको नियुक्तिमा मेरो ओके छ, मेरो सहमति छ भने सरह उपस्थित भइ नै सक्नु भएको छ। त्यसले अर्को झनै एउटा न्यायिक जटिलता निकाल्छ नै, यो न्यायपालिकाको जिम्मा हो। तर अब हामी सचेत युवाहरू, यो समुदायका जिम्मेवार युवाहरू, हाम्रो यो समुदाय निर्माणका लागि, यो ध्वस्त भएका संरचनाको पुनर्निर्माणका लागि हाम्रो भूमिका के हुन सक्छ भनेर आज 28 वर्ष मुनिका हामी जुन एउटा डेमोक्रेटिक आइडियोलोजी मान्ने, प्रजातान्त्रिक मूल्य मान्यता मान्ने युवाहरू यहाँ उपस्थित भएका छौँ। हामी सम्पूर्ण हातेमालो गरेर एक परिवार एक सदस्य 1000 अभियान जुन अभियान सुचारू गर्नका लागि यहाँ पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। यो अभियान मार्फत हामी सर्वप्रथम राष्ट्रका सार्वजनिक सम्पत्ति पुनर्निर्माणका लागि हामीले हाम्रो घर परिवारबाट, हामीले पाइरहेको तर्फबाट, हामीले हाम्रो पाइरहेको पारिश्रमिकबाट 1000 रुपियाँ नेपाल सरकारलाई पुनर्निर्माण कोषमा प्रदान गर्ने हो, हामीले दिन सक्ने हो भने त्यसले सरकारलाई आर्थिक रूपमा केही न केही टेवा पुग्छ। अर्को कुरा, हामीले हाम्रो स्थानीय तहमा ध्वस्त भएका संरचनाहरू पुनर्निर्माणका लागि 1000 भनेर जुन अभियान चलाइरहेका छौँ, यो अभियानमा पनि अगाडि हाम्रो नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि साथै स्वतन्त्र विद्यार्थी हुन् शङ्करदेव क्याम्पसका सचिवज्यू मदनराज उपाध्यायज्यूले भन्नै सक्नुभयो, देशमा तथा देश बाहिर रहेका जति पनि नेपाली आम दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजना हुनुहुन्छ, यो बेला हामीले जिम्मेवार नागरिकको पक्षबाट सोच्नुपर्ने बेला भएको छ। यो जिम्मेवार नागरिकको पक्षबाट सोच्नुपर्ने के अवस्थामा भन्दा, अब यो देश मैले बनाउँछु, यो देशको जिम्मेवार नागरिक म हो भनेर जिम्मेवारी फिल नगर्दासम्म यो देश बन्दैन। तसर्थ मैले बाचा गरिसकेको छु, म प्रतिबद्धता दिइसकेको छु, म जबसम्म सक्रिय कुनै पनि पोलिटिकल आइडियोलोजी बोकेर कुनै राजनीतिक दलमा सक्रिय हुन्छु अथवा राजनीतिक दलभन्दा बाहिर सक्रिय हुन्छु, मैले यो आन्दोलनको पृष्ठभूमिबाट उठेर भ्रष्टाचार, बेठिती र अपारदर्शिताका विरुद्ध बोलेको आवाजलाई मैले धेरै थोक नगर्न सके पनि म मेरो जिम्मेवारीबाट म जहाँसम्म रहन्छु, यो आवाजले जुन आवाज हिजो 23 गते प्रहरीको गोलीबाट आवाजविहीन बन्नुभयो, जसले शहादत प्राप्त गर्नुभयो, तपाईँको आत्माको चिर शान्तिका लागि पनि म मेरो जिम्मेवारीमा रहन्जेलसम्म म कहिले पनि आफ्नो व्यक्तिगत हैसियतभन्दा बाहिर कहिले पनि 5 रुपियाँको तलमाथि गर्दिनँ र कहिले पनि ट्रान्सप्यारेन्ट रहेर रहन्छु भनेर तपाईँको आत्माका लागि, आत्माका अगाडि मैले प्रतिबद्धता गरिसकेको छु। र यसै गरी हरेकले ज्यान गुमाउने व्यक्तिका लाई साँची राखेर अबको जिम्मेवारी मेरो के हो र अब मेरो हैसियतको आधारमा मैले के गर्न सक्छु भनेर प्रतिबद्धता साथ अगाडि आउनु जरुरी छ। अब दोस्रो कुरा, अहिले नेपाल प्रहरीले अथवा सशस्त्र प्रहरीले सबैले यो आन्दोलनमा सार्वजनिक संरचनामाथि आगो लाउने, तोडफोड गर्ने सम्पूर्णको प्रमाण तह भिडियो फुटेज सबै उपलब्ध गराउन भनेर सूचना दिइसक्नु भएको छ। यसमा हामीले सघाउने हो।
यहाँ उपस्थित सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू र आदरणीय अग्रज हाम्रो दाई, यहाँ उपस्थित शिक्षाविदहरू, नेपाल विद्यार्थी सङ्घका केन्द्रीय सदस्यज्यू, युवा विद्यार्थी नेताहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु। म यो देशको एक सचेत नागरिक र म नेपाली काङ्ग्रेसको एउटा युवा कार्यकर्ता, म नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि हुँ, स्वतन्त्र विद्यार्थी युनियन शङ्करदेव क्याम्पसको 2079 सालको सोभियु सचिव पनि हुँ। सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। र तपाईँ हामीलाई थाहा छ, भदौ 23 गते यो देशमा विश्वकै इतिहासमा पहिलो ऐतिहासिक आन्दोलन जेन्जी पुस्ताले गरेको शान्तिपूर्ण आन्दोलन, बृहत आन्दोलन शुभारम्भ भयो र त्यस आन्दोलनमा तमाम लाखौँ मान्छेहरू, यो देशका युवाहरू, जेनजेड पुस्ता भन्ने जो यो देशको परिवर्तनको हुङ्कार चाहेका, परिवर्तन चाहेका युवाहरूको समूहले यो देशमा परिवर्तन गर्नुपर्छ भनेर एउटा ठुलो आह्वान गर्नुभयो र शान्तिपूर्ण आन्दोलनको शुभारम्भ भयो। र त्यो शान्तिपूर्ण आन्दोलनमा अगाडि बढ्दै गर्दा त्यही दिन प्रहरीको ठुलो दमनले हामी नेपालीका हाम्रा भाइ बहिनीहरू यो देशको माटोलाई, यो देशको माटो समातेर यो देश बनाउँछु भन्ने युवाहरू देशमा भ्रष्टाचार निर्मूल र सामाजिक सञ्जाललाई प्रतिबन्ध गरेको क्रूर सरकारका विरुद्ध आम जेनजेडका विद्यार्थीहरू, युवाहरू सडकमा ओर्लिनु भएको थियो। त्यो आन्दोलनमा हामी तमाम यो देशका 3 करोड नागरिकको समर्थन पनि थियो। त्यही बेला त्यहाँ प्रहरीले दमन गर्यो। त्यही दिन 19 जना हाम्रा भाइ बहिनी स्कुल ड्रेसमा यो देश बदल्छु भनेर, यो देश बनाउँछु भनेर, देशको करप्सन अन्त्य गर्छु भनेर र सामाजिक सञ्जाल प्रतिबन्ध गर्नुहुन्न, सरकारको क्रूर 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 कार्यक्रमका त्यो क्रूरका बीचमा अगाडि बढ्नका लागि युवाहरू मैदानमा आउनुभयो। त्यो बीचमा प्रहरीको दमन भयो, त्यसको हामी घोर भर्सना पनि गर्न चाहन्छौँ। त्यसै बीचमा फेरि धेरै यो सरकारका प्रधानमन्त्री क्रूर शासक केपी शर्मा ओली, त्यो सरकारका गृहमन्त्री सबै त्यो सरकार विघटन गर्ने परिस्थिति आयो र 24 गतेका दिन यो देश जल्यो। बिहानैबाट नेताहरूका घरहरू जलाइए र यो देशलाई चिनाउने जो सिंहदरबार, शीतल निवास, सर्वोच्च अदालत जसले कानुनी यो देशमा कानुन निर्माण गर्छ, यो देशमा को न्यायालय जल्यो र तमामौँ संरचनाहरू जले। जेनजेडको नाममा घुसपेट भएर तमामौँ देशलाई पहिचान गराउने संरचनाहरू जले। हाम्रो मन पनि जल्यो, हामी पनि जल्यौँ, हाम्रो हृदय पनि जल्यो, आम नागरिक जले। नेपालभित्रको मात्र होइन, नेपाल बाहिरको नेपाल पनि छ एउटा, जो विदेशमा बस्नुहुन्छ, नेपालको माटो समातेर नेपालमा दुःख पर्दा उहाँहरूको मुटु पनि दुख्छ, नेपालमा समस्या पर्दा उहाँहरूको मुटु पनि समस्यामा पर्छ। त्यस्ता तमाम देशका नागरिकहरू रोयौँ र त्यो जेनजेडको नाममा यो देशलाई खरानी बनाउने काम भयो। त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ, हामी दुःख व्यक्त गर्न चाहन्छौँ। त्यसै सिलसिलामा यो देशमा राष्ट्रपति सेनाको परमाधिपतिले यो देशलाई ट्र्याकमा ल्याउनलाई सेनाको समन्वयमा यो देशमा शान्ति सुरक्षा सबै सेनाको जिम्मा लगायो। त्यसपछि सेनाले जिम्मा लगाइसकेपछि राष्ट्रपतिज्यूले एकदम सुझबुझपूर्ण निर्णय गरेर यो देशलाई, यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानलाई मास नदिन उहाँले सुझबुझपूर्ण निर्णय गरेर एउटा अन्तरिम सरकार, यो आवश्यकताको सिद्धान्तका आधारमा बनेको अन्तरिम सरकार निर्माण भयो। त्यो सरकार निर्माण भएको छ, त्यो सरकारलाई पनि हामी शुभकामना दिन चाहन्छौँ। उहाँको म्यान्डेट भनेको, अन्तरिम सरकारको म्यान्डेट भनेको फागुन 21 गते 6 महिनाभित्र आम निर्वाचन गराउने हो। सम्पूर्ण दलका हामी युवाहरू उहाँलाई हामी सफलताको शुभकामना मात्र दिन्छौँ। सर्वोच्च अदालतको संवैधानिक केही बाधा अड्कनहरू त थिए, तर त्यसका बावजुद पनि हामी उहाँहरूलाई सफलताको शुभकामना दिन चाहन्छु। यो देश बनाउने अब हामी युवाहरू पनि तपाईँहरूको साथमा छौँ। तपाईँहरूले राम्रो गर्नुहोस्, यो देशमा भ्रष्टाचार न्यूनीकरण गर्नुहोस्, सुशासन कायम गर्नुहोस् र यो देशको विकासका लागि हामी युवाहरू हातेमालो गर्न तयार छौँ। यसै सिलसिलामा आज हामीले यो पत्रकार सम्मेलन गर्ने भनेको यो देशमा थुप्रै संरचनाहरू भयावह भएका छन्, छेदविच्छेद भएका छन्। मैले भने पार्टीका आदरणीय नेताहरूका पनि घर जलेका छन्। ती घरहरूलाई जसरी बीपी कोइरालाले 2015 सालमा यो देशमा राजाको नामको सम्पत्ति राष्ट्रियकरण गर्नुभएको थियो, जसरी तमामौँ नेता तमामौँ राजाहरूका सम्पत्ति राष्ट्रियकरण गर्नुभएको थियो, त्यसरी नै युवा जेनजीका नाममा घुसपेट गरेर त्यसरी आन्दोलनमा त्यसरी खरानी नबनाएको भए ती सम्पत्तिहरूलाई राष्ट्रियकरण गरेर देश विकासमा टेवा पुर्याउन सकिन्थ्यो जस्तो मलाई लाग्छ। यो देश विकासका लागि तपाईँ हामी हातेमालो गर्नुपर्छ। त्यही उद्देश्यका साथ हामीले भन्यौँ यो दसैँ आफ्ना लागि सँगै देशका लागि पनि हो। अब यो देश हामी दसैँको एकदम मुखमा छौँ। दसैँ भनेको हाम्रो लागि एउटा ठुलो महान पर्व हो। हामीले नेपालीहरूले उत्साहका साथ मनाइने पर्व हो। यो पर्वलाई पनि, यो पर्वसँगै यो देशका लागि पनि केही गरौँ। युवाहरू मिलेर, हामी सबै युवाहरू मिलेर यो देश बनाउन सुरु गरौँ। अब मैले फेरि भन्छु, यो देशको सरकारले एउटा कोष निर्माण गर्नुपर्छ, पुनर्निर्माण कोषको एउटा खाता खोल्नुपर्छ। त्यो खातामा हामी सबैले, मैले त व्यक्तिगत रूपमा भन्ने गरेको छु, यो देश पुनर्निर्माणमा 1000, यो मेरो पार्टी पुनर्निर्माणमा 1000 र मेरो स्थानीय तह पनि एकदम खरानी भएको छ। म कञ्चनपुरको पुनर्वास नगरपालिका, त्यो पुनर्निर्माणका लागि पनि 1000 सबैले युवाहरूले देशभरिका विदेशभरिका रहेका सम्पूर्ण युवाहरूलाई आह्वान गर्न चाहन्छु। म देश बाहिर रहेको नेपाली आदरणीय जनसम्पर्क समिति एनआरएनए तमाम युवाहरूलाई पनि, आदरणीय अग्रजहरूलाई पनि आह्वान गर्न चाहन्छु र यो देशभित्रै रहनुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशको परिवर्तन चाहने तपाईँ युवाहरू सबै लागेर अब यो देश निर्माण गरौँ। के के भयो त्यो बिर्स्यौँ, त्यो हाम्रो दुःखद घटना थियो, त्यसलाई सधैँ सम्झिने होइन, अब अगाडि बढ्ने हो। यो देश बनाउने हो भने तपाईँ हामीले सुरुवात नगरे कसले गर्ने?
यो राष्ट्र निर्माणका लागि अहिले नजुटे कहिले जुट्ने भन्ने अभियानसहित हामी युवाहरू, हाम्रा अग्रजहरूसहित हामीले भन्यौँ अब यो देश बनाउने हामीले हो, त्यसका लागि सबैले आफ्नो ठाउँबाट सहयोग गरौँ।
म धर्मराज खनाल। आदरणीय उपस्थित साथीहरू, आजको यस पत्रकार सम्मेलनमा नेपाली कांग्रेसमा आबद्ध युवाहरूले एउटा स्वच्छ र पवित्र हृदयका साथ सेभ नेसन बिल्ड नेसन, यो दशैं हाम्रा लागि मात्र होइन, राष्ट्र निर्माणका लागि पनि हामीले हातेमालो गरौँ। राष्ट्र पुनर्निर्माणका लागि, स्थानीय तह पुनर्निर्माणका लागि र कांग्रेसको संरचना पुनर्निर्माणका लागि हातेमालो गरौँ। देश अत्यन्तै जटिल अवस्थामा छ, सङ्क्रमणकालीन अवस्थामा छ। यस्तो अवस्थामा तपाईँ हामी युवाहरूले हातेमालो गर्न सकेनौँ भने देश चाहिँ अधोगतितिर जानेछ। देशको लाई माथि उठाउनका लागि हामी एकताबद्ध र गोलबद्ध हुनुपर्छ भन्ने पवित्र हृदय र उद्देश्यका साथ जुन पत्रकार सम्मेलन आयोजना गरेको छ, त्यसका लागि नेपाल विद्यार्थी सङ्घबाट प्रतिनिधित्व गर्नुहुने शङ्करदेव क्याम्पसका सोभ्यू सचिव र पार्टीका महाधिवेशन प्रतिनिधि आदरणीय मदन राज उपाध्यायज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म प्रारम्भमा यही भाद्र 23 गते देशमा व्याप्त भ्रष्टाचार न्यूनीकरण, सुशासन र स्थायी सरकारको परिकल्पना गरेर ज्यानजी पुस्ताले बीजारोपण गरेको प्रारम्भ गरेको जुन आन्दोलन थियो, त्यो आन्दोलनका क्रममा प्रहरीको ज्यादती र निरङ्कुश तौरबाट जसरी सरकारले हस्तक्षेप गरेर निर्दोष बालबालिका हाम्रा युवा साथीहरूलाई मार्यो, जुन दुस्साहस र कुचेष्टा गर्यो, त्यसको घोर भर्सना गर्न चाहन्छु। म तपाईहरूलाई स्मरण गर्न चाहन्छु आदरणीय साथीहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौताभन्दा बाहिर गएर यो देशमा 16 वर्ष उमेर भएका मान्छेले नागरिकता प्राप्त गर्छ, 18 वर्ष उमेरका मान्छेले चाहिँ मताधिकारको प्रयोग गर्न पाउँछ र 20 वर्ष उमेर भएका मान्छेले मात्रै बिहे गर्ने जुन प्रावधान छ, त्योभन्दा बाहिर गएर भर्खरका अल्फा जेनेरेसनका भर्खरका कलिला बाबु नानीहरूलाई आन्दोलनमा हुमिन, आन्दोलनमा आउन कसले आह्वान गर्यो, त्यो परिस्थिति कसले निर्माण गर्यो र आज ती कलिला नानीहरू जसरी छेद विच्छेद भएर मार्ने परिस्थिति निर्माण भयो, त्यसको सत्य तथ्य छानबिन भएर त्यो आन्दोलनमा आउन जुन प्रेरित गर्ने, उक्साउने सबैलाई कानुनी दायरामा ल्याएर निष्पक्ष छानबिन गरेर उनीहरूलाई कानुनी कटघरामा उभ्याउन म आह्वान गर्न चाहन्छु। आदरणीय साथीहरू, भाद्र 23 गतेको सरकारको दमन र बर्बरतापूर्ण हत्या पश्चात भाद्र 24 गते जसरी युवाहरूले जुन आन्दोलनको प्रारम्भ गरे, त्यो आन्दोलन नियन्त्रणभन्दा बाहिर गएर देशका तमाम सरकारी कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका लगायत व्यक्तिगत र सार्वजनिक सम्पत्तिहरू ध्वस्त गर्ने र विशेष गरी कांग्रेस र एमालेका नेताहरूलाई लक्षित गरेर जसरी साङ्घातिक आक्रमण गर्ने जुन परिस्थिति निर्माण भयो, हामीलाई थाहा छ। सर्वोच्च अदालत जलेको छ, आज सिंहदरबार जलेको छ, राष्ट्रपति भवन जलेको छ, देशका मिडिया हाउसहरू जलेका छन् र व्यक्तिगत सम्पत्तिहरू जलेका छन्। जसरी चाहिँ भ्रष्टाचारीहरूलाई मात्रै टार्गेट गरेर यो मुभमेन्ट चलाउनु पर्थ्यो, त्यो मुभमेन्ट चाहिँ नियन्त्रणभन्दा बाहिर गएर केही आफ्नो जीवनभरि एक एक पाइ जम्मा गरेर आफ्नो रगत र पसिनाबाट सिर्जित मान्छेका व्यक्तिगत सम्पत्तिहरू र निष्कलङ्क नेताहरूका पनि घरहरू जल्ने परिस्थिति निर्माण भयो। यसको घोर भर्सना गर्न चाहन्छु। यो कुनै ज्यानजी पुस्ताले मात्र यो आन्दोलन मुभमेन्ट, यो आन्दोलन चर्काएको छैन। यसको पछाडि राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरू, प्रतिगामी शक्तिहरू कसको संलग्नता छ, तिनीहरू सबै छानबिनको दायरामा आउनुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसै गरी भाद्र 24 गतेको आन्दोलनका क्रममा यो देशका हाम्रा धरोहरहरू, सार्वजनिक सम्पत्तिहरू र निजी सम्पत्तिहरू मात्र जलेनन्। यो देशमा प्रजातन्त्रको बिगुल फुक्ने, यो देशमा मानवाधिकारको वकालत गर्ने, लोकतन्त्रका लागि आफ्नो जीवन र जवानी व्यतीत गर्नुभएका नेपाली कङ्ग्रेसका श्रद्धेय सभापति शेरबहादुर देउवाज्यूमाथि र उहाँकी पत्नी निवर्तमान परराष्ट्र मन्त्री पार्टीको केन्द्रीय सदस्य आरजु राणा देउवामाथि जुन आक्रमण भयो त्यो चाहिँ अक्षम्य छ। त्यसको जति निन्दा गरे पनि पुग्दैन। उहाँहरूबाट भएका गल्ती कमजोरीहरूलाई कानुनी तौरबाट उहाँहरूलाई त्यस्ता कमजोरीहरू भएको खण्डमा कानुनी तौरबाट सोलुसन गर्न सकिन्थ्यो। र आजका दिनमा पनि म तपाईहरुलाई अपिल गर्न चाहन्छु, वर्तमान परिप्रेक्ष्यमा दुईटा उच्च स्तरीय छानबिन समिति अपरिहार्य छ। एउटा चाहिँ सबैभन्दा पहिला यो घटनामा जति पनि संलग्न यो हत्या, हिंसा, लुटपाट, चोरी, डकैती र आगजनीमा संलग्न जति पनि अराजक व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ। त्यसैगरी 2046 सालभन्दा पछि यो देशको राज्य सत्ताको बागडोर सम्हालेका ती पार्टीका नेताहरू मात्रै होइनन्, यो देशका कर्मचारीहरू, यो देशका अन्य संवैधानिक निकायमा बसेर काम गरिरहेका व्यक्तित्वहरू सबैलाई छानबिनको दायरामा ल्याउनुपर्छ र त्यो सम्पत्ति जलाएर नष्ट गरेर यो देशलाई विकास र समृद्धिको मार्गमा अगाडि लिन सकिँदैन। हिजो राणाका बेलामा, पञ्चायतका बेलामा र 62-63 को जनआन्दोलनमा पनि जति पनि हिजोका शासकहरूको सम्पत्ति थियो त्यसलाई राष्ट्रियकरण गरिएको थियो। आजका दिनमा पनि एउटा निष्पक्ष उच्चस्तरीय छानबिन समिति गठन गरेर उनीहरूको अवैध र अबुझ सम्पत्तिलाई राष्ट्रियकरण गर्न सकिन्थ्यो। यो देशमा जोसुकैलाई पनि बाँच्न पाउने अधिकार छ, विचार अभिव्यक्तिको स्वतन्त्रता त छ। आज यो देशका मानव अधिकारहरू को पक्षमा वकालत गर्ने, आज यो देशका महिलाको पक्षमा वकालत गर्ने ती नागरिक समाजहरू, ती चाहिँ सङ्घ संस्थाहरू आज कहाँ सुतिरहेका छन्? म उनीहरूलाई प्रश्न गर्न चाहन्छु। भएका व्यक्तित्व विकृति र विसङ्गतिका विरुद्धमा जसरी चाहिँ वास्तविक जेनजी पुस्ताले एउटा आन्दोलनको बीजारोपण गरेको छ, त्यो आन्दोलनलाई म सल्युट गर्न चाहन्छु। तर त्यो आन्दोलनको मर्म र भावना विपरीत उनीहरूको मुद्दा र एजेन्डाभन्दा बाहिर गएर जसरी देशलाई भड्कालोमा हार्ने, हिंसा भड्काउने र देशलाई चाहिँ एउटा अस्थिरताको जन्जिरमा फसाउने जुन कुचेष्टा र षड्यन्त्र गरिएको छ, त्यो पर्दा पछाडिका मान्छेहरूलाई हामीले क्षमा दिन मिल्दैन। उनीहरू यथाशीघ्र कानुनको दायरामा आउनुपर्छ। म यहाँहरूलाई अवगत गराउन चाहन्छु, यदि भ्रष्टाचारीहरूलाई मात्रै टार्गेट गरिएर यो आगजनी, तोडफोड र लुटपाट गरिएको थियो भने नेपालको राजनीतिक इतिहासमा सबैभन्दा सादगी र सन्त नेता श्रद्धेय स्वर्गीय कृष्णप्रसाद भट्टराईज्यूको बाँडे गाउँको आश्रम भत्काइएको छ, छेदविच्छेद गरिएको छ। जो यो देशको प्रधानमन्त्री भएर बालुवाटारबाट फर्किँदै गर्दाखेरि हातमा एउटा छाता, एउटा सुराई र एउटा टिनको बाकस लिएर आजीवन उहाँले कहिल्यै पद प्रतिष्ठा र धन सम्पत्ति कमाउनु भएन। यो देशमा प्रजातन्त्र र लोकतन्त्रका लागि आफ्नो जीवनको मूल्यभन्दा माथि यो देशमा प्रजातन्त्र र लोकतन्त्रको मूल्य छ भनेर उहाँले आजीवन आश्रममा बसेर अन्तिम चरणमा पनि उहाँ आश्रमबाटै स्वर्गारोहण हुनुभयो। उहाँको आश्रम आज छेदविच्छेद भएको छ। के कृष्णप्रसाद भट्टराईज्यू यो देशको भ्रष्टाचारी हो? यो देश निर्माणमा कृष्णप्रसाद भट्टराईज्यूले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा र यो देशको प्रजातन्त्र लोकतन्त्रमा जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ त्यसलाई हामीले नजरअन्दाज गर्न मिल्छ, त्यसलाई बिर्सन मिल्छ? त्यसै गरी कोइराला परिवार यो देशमा रैतीलाई नागरिक बनाउने जुन विचारको बीजारोपण गर्नुभएको थियो, आज विराटनगरमा कोइराला परिवारको जुन घर छेदविच्छेद गरिएको छ, आज अस्ति मात्रै बिहारका उपमुख्यमन्त्रीले एउटा भिडियो क्लिप यहाँको बीचमा सार्वजनिक भएको छ। आज देशमा जुन किसिमको अराजकता, नेपालमा जुन किसिमको हिंसा भड्किएको छ, त्यसका पछाडि सबैभन्दा ठुलो मिस्टेक काङ्ग्रेसले गरेको छ। काङ्ग्रेसका कारणले गर्दा आज नेपाल भारतको एउटा हिस्सा हुनबाट जोगिएको छ। यदि काङ्ग्रेस हुन्थेन भने नेपाल भारतको हिस्सा बन्थ्यो र त्यो हिस्सा बनेको भए आज नेपालमा हिंसा भड्किन्थेन भनेर जुन किसिमको वृद्धावासपूर्ण अभिव्यक्ति दिनुभयो, त्यसबाट पनि नेपालमा नेपाली कङ्ग्रेसको भूमिका, देशमा नेपालमा नेपाली कङ्ग्रेसले जुन जिम्मेवारी वहन गरेको छ त्यसको विषयमा नेपाली कङ्ग्रेस यो देशको सबैभन्दा अभिभावक हो। जस्तोसुकै परिस्थितिमा पनि जब जब देशमा सङ्कट पर्छ त्यसको चाहिँ जिम्मेवारी कुशलतापूर्वक ढङ्गले निर्वाह गरेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसै गरी आजका दिनमा लोकतन्त्र भनेको जनताले जनताद्वारा जनताका लागि गरिने शासन व्यवस्था हो भनेर जसरी चित्रित गरिएको थियो, त्यसमा देशको नेतृत्व गर्नका लागि लोकतन्त्रमा जनताको मत मात्रै जितेर नहुँदो रहेछ, जनताको मन पनि जित्नु पर्दो रहेछ। जनताको मन जित्न नसकेको खण्डमा कुन किसिमको स्थिति सिर्जना हुँदो रहेछ भन्ने कुरा आजको आन्दोलनले हामीलाई पाठ सिकाएको छ।
त्यसैले आदरणीय साथीहरू, यो आन्दोलन विशुद्ध रूपमा नेपालको नयाँ निर्माणका लागि, नेपाल सुदृढीकरणका लागि, नेपालमा भ्रष्टाचार नियमनका लागि र सुशासनका लागि गरिएको थियो। तर त्यो आन्दोलनलाई भड्काएर जोसुकै, चाहे ती सामाजिक अभियन्ता हुन्, चाहे ती लोकप्रिय नेताहरू हुन्, चाहे ती कलाकारहरू हुन्, चाहे ती बुद्धिजीवी हुन्, जसले यो आन्दोलन भड्काउन र उत्तेजित गर्नका लागि भूमिका निर्वाह गर्नुभएको छ, तिनीहरू सबै कानुनी दायरामा आउनुपर्छ, छानबिनको दायरामा आउनुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा उद्घोष गर्न चाहन्छु। आदरणीय साथीहरू, म तपाईहरूको बिचमा एउटा अपिल गर्न चाहन्छु। आज नेपाली कङ्ग्रेसमा आबद्ध साथीहरूले भन्नुभएको छ, यो देश निर्माणका लागि हामीले चाहिँ आफ्नो तौर तबकाबाट भूमिका निर्वाह गर्नेछौँ। यो राष्ट्र निर्माणका लागि 1000, स्थानीय तह निर्माणका लागि 1000 र पार्टीको संरचना र सुदृढीकरणका लागि 1000 भन्ने जुन महाअभियान प्रारम्भ गर्नुभएको छ, यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतसम्म पुर्याएर यो खरानी भएको देशलाई पुनर्जीवित गर्नका लागि हामीले आफ्नो तौल र तरिकाबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सदैव दृढ सङ्कल्पित छौँ भन्ने कुरा म यहाँहरूको बिचमा उद्घोष गर्न चाहन्छु। यसै गरी आज संवैधानिक सर्वोच्चतालाई मिचेर 2072 सालको संविधानमाथि कुठाराघात हुने गरी, यो लोकतन्त्रलाई कुठाराघात हुने गरी जुन किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय चलखेलहरू भएका छन्, त्यसमा सम्पूर्ण सचेत लोकतन्त्रप्रेमी राष्ट्रप्रेमी युवाहरू एक ठाउँमा उभिएर सशक्त प्रतिवाद गर्न आवश्यक छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै अन्तमा हामीले आफैबाट त्यो आत्मसमीक्षा, त्यो आत्ममूल्याङ्कन, त्यो आत्मस्वीकारोक्ति र आत्मसङ्कल्पसहित यो खरानी भएको देशलाई हामीले पुनः उठाउनेछौँ र यो देशलाई विकास र समृद्धिको मार्गमा सचेततापूर्वक अगाडि लिएर जानेछौँ। मस्तिष्कमा समझदारी, हृदयमा इमान्दारी र काँधमा जिम्मेवारीका साथ हामी काँधमा काँध, हातमा हात मिलाएर अगाडि बढ्नेछौँ र देश रह्यो भने मात्रै हामी रहन्छौँ, देश रह्यो भने मात्रै अन्य सङ्घ सङ्गठन र पार्टी रहन्छ, देश रह्यो भने मात्रै सबै कुरा रहन्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै सबैभन्दा माथि यो देश छ, देश रह्यो भने सबै कुरा हामीले यहाँभित्र बसेर लोकतन्त्र, संविधान, वाक स्वतन्त्रता सबै कुराको वकालत गर्न पाउँछौँ। अन्यथा हामी चाहिँ हाम्रो राष्ट्रियता, राष्ट्रिय अखण्डता, स्वाधीनता, सार्वभौम सत्ताको पक्षमा दृढ रूपमा उभिन र समाजलाई नयाँ मार्गतिर डोर्याउन हातमालो गर्न सम्पूर्ण देश विदेशमा रहनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई अपिल गर्दै यहाँहरूको बिचमा रहने फेरि पनि दृढ सङ्कल्प र बाचा गर्दै तपाईँहरू बिचबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार, जय नेपाल।
अलिकति थोरै तपाईँहरूलाई फ्ल्यासब्याक गर्न चाहन्छु। 1950मा चाहिँ सिभिल राइट्स मुभमेन्ट थियो अमेरिकामा। मार्टिन लुथर किङले चाहिँ त्यतिखेर आन्दोलन गर्नुभएको थियो। त्यो बेलामा चाहिँ भ्रष्टाचारको कुरा थिएन, त्यो बेला जातको कुरा थियो, रङको कुरा थियो, बोल्न पाउने कि नपाउने कुरा थियो, कस्तो कस्तो कलरको मान्छेले कोसँग बिहे गर्न पाउने भन्ने कुरा थियो। यो चाहिँ 1950sको चाहिँ रेन्जमा त्यसरी आन्दोलन सुरु भएको थियो। त्यसपछि एन्टी अपार्थाइड मुभमेन्ट भनेर साउथ अफ्रिकामा अर्को मुभमेन्ट सुरु भयो। त्यतिखेर चाहिँ हाम्रो यो नेल्सन मण्डेलाहरू जेलमा पर्नुभयो, त्यहाँ पनि रेसिजमकै कुरा थियो। उहाँहरू फेरि यो एन्टी अपार्थाइड मुभमेन्टबाट चाहिँ यो एन्टी अपार्थाइड मुभमेन्टबाट नेल्सन मण्डेला जेलमुक्त हुनुभयो। त्यसपछि चाहिँ यो भियतनाम वार थियो 1960मा। यो भियतनाम वारमा चाहिँ तपाईँको अमेरिकाले चाहिँ त्यहाँ गरेको जुन एउटा पोलिटिकल इन्टरभेन्सनलाई चाहिँ रोक्नको लागि यो आन्दोलन भएको थियो। त्यस्तै गरी पोल्यान्डमा अर्को यो चाहिँ आन्दोलन भएको थियो 1980मा। त्यसपछि गएर चाइनामा चाहिँ 1989मा अर्को मुभमेन्ट भएको थियो। म अब धेरै डिटेलमा गएन, टाइम कम छ। अरब स्प्रिङ भन्ने 2010देखि 2012सम्म मिडल इस्टमा ठुलो आन्दोलन भएको थियो। त्यसपछि गएर अकुपाई वाल स्ट्रिट भन्ने अमेरिकामा अहिले पनि त्यो चलिरहेछ। त्यो आन्दोलनले चाहिँ थोरै इकोनोमीको कुरा गरेको थियो। र हङकङमा पनि अर्को प्रोटेस्ट थियो 2019देखि 2020मा एउटा प्रोटेस्ट भएर ब्ल्याक लाइभ म्याटर भन्ने चाहिँ 2013 मतलब 2013देखि हालसम्म यसले चाहिँ ब्ल्याक लाइभ मुभमेन्ट भन्ने एउटा आन्दोलन चलिरहेछ। र अहिले आएर फेरि क्लाइमेट स्ट्राइक भन्ने 2018देखि हालसम्म चलिरहेछ। मैले कुरा किन जोडेको भने त्यो बेलामा मार्टिन लुथर किङले बोल्न पाउनुपर्छ, काला र गोराको बिचमा विभेद हुन हुन्न भनेर सुरु गरेको आन्दोलन आज हाम्रो नेपालमा आइपुग्दा 2025मा आइपुग्दा हामी चाहिँ यो एन्टी करप्सनमा मिडियालाई युज गरेर अथवा चाहिँ यो टेक्नोलोजीलाई युज गरेर जुन ग्लोबल यसलाई अल एट वन्सेस भन्छ, एभ्रिथिङ is happening simultaneously, सबै कुरा एकैचोटि एउटा क्लिकले चल्ने यो जमानामा आइपुग्दाखेरि आन्दोलनको स्वरूप पनि परिवर्तन भएको छ। र यही मार्टिन लुथर किङले सुरु गरेको जातीय विभेदको, रङ्ग विभेदको आन्दोलनदेखि आजसम्म भ्रष्टाचार विरुद्धको मोमेन्ट चल्दाखेरिको आन्दोलनको स्वरूपहरूमा धेरै फरक पाउन सक्छौँ। यो फरक पाउनुमा समाज रूपान्तरण, मिडियाको रोल, ग्लोबलाइजेसन र टेक्नोलोजीले खेलेको भूमिका नै हो। यसलाई हामीले यसरी हेर्नुपर्छ। मान्छेहरूमा एउटा जेनजेड के हो अथवा चाहिँ यो पुस्ताहरू कसरी वर्गीकरण भयो, अल्फा के हो, एक्स के हो, वाइ के हो, विभिन्न खालको डिस्कोर्सहरू बनिरहेछ। म के निवेदन गर्न चाहन्छु भने समाज अब ऱ्यासनल बाटोमा जाने कि इमोसनल बाटोमा जाने भन्ने चिजको डिबेट हो आज विश्वभरि। रोलाबातले के भनेका छन् भने एउटा राइटरले चाहिँ डेथ अफ अथर भनेका छन्। त्यो भनेको चाहिँ के हो भने भाष्य कस्तो निर्माण गर्ने त, भाष्य निर्माणमा चाहिँ मिडियाको र सोसाइटीको ठुलो रोल हुन्छ। कसैले भनेका छन् यो ठिक भयो, कसैले भनेका छन् बेठिक भयो, वास्तविक कुरा के हो त, रियलिस्टिक चाहिँ के हो भन्ने कुरामा धेरै कन्फ्युजनहरू क्रिएट भएको छ। एनआरएनहरूले पनि कन्फ्युजन क्रिएट गर्नु भएको छ, नेपालमै बस्ने साथीहरूले पनि कन्फ्युजन क्रिएट गर्नु भएको छ। यसमा एकदमै क्लियर कट ओपिनियन चाहिँ आइसकेको छैन। अब मलाई के लाग्छ, एउटा चाहिँ शिक्षा क्षेत्रमा काम गरेको यो देशको एउटा शालीन सामान्य नागरिकको हिसाबले म एउटा तटस्थ विचार चाहिँ म प्रकट गर्न चाहन्छु। फर्स्टमा चाहिँ जति पनि साथीहरू, नागरिकहरू, विद्यार्थीहरू उहाँहरूले ज्यान गुमाउनु भएको छ, उहाँहरूप्रति मेरो श्रद्धा सुमन छ, हार्दिक श्रद्धाञ्जली छ। सरकारको पक्षबाट आफ्नो ऱ्यासन गुमाएर चाहिँ जुन खालको अन्धाधुन्दा गोली चलाउने काम गरियो, यो चाहिँ इतिहासकै क्रूर र बर्बर हो। यसलाई हामी एकदमै एक्सट्रिमिस्ट टेरोरिजम पनि भन्न सक्छौँ, त्यसरी लिन पनि मिल्छ जस्तो लाग्छ। किनकि एउटा स्टुडेन्टलाई स्टुडेन्ट ड्रेसमै हुँदाखेरि सिधै ताकेर गोली हान्नु राम्रो होइन। तर आन्दोलनको मोडल के थियो, एन्टी करप्सन थियो, नेतृत्व कसले लियो थाहा नै भएन। अनि पछि फेरि के भइदियो, विभिन्न न्यारेटिभहरू आयो, विभिन्न भाष्यहरू आयो, म पनि जेनजी हो, ऊ पनि जेनजी हो भनेको छ। जेनजेड अथवा जेनजी के हो भन्ने कुरामा यसलाई अलिकति अपव्याख्या गर्ने पनि प्रयास गरियो। यसले लिन खोजेको गति नै कता कता हराएको हो कि भन्ने पनि फिलिङ भयो मलाई चाहिँ। त्यसले गर्दा सुरुको आन्दोलन एन्टी करप्सन भनेको सिभिलाइजेसनकोले एउटा मान्छेलाई दिएर चेतना दिएर आएको चिज हो। एन्टी करप्सन मुभमेन्ट भएर नि त अमेरिकामा पनि भएर तपाईँले मार्टिन लुथर किङको टाइम, मतलब त्यो टाइममा हेर्नुभयो भने तपाईँले धेरैले पढ्नु पनि भएको छ, I have a dream भन्ने उहाँको स्पिच। त्यो टाइमदेखि ब्ल्याक लाइफ म्याटरसम्म आउँदा नि भ्रष्टाचार विरुद्धमा धेरैले बोलेर रहन्छ। नेपालले बोल्ने आँट गर्यो, युवाहरूले बोल्ने आँट गर्नुभयो, मिडियाले, टेक्नोलोजीले यो ठुलो हेल्प गर्यो। तर जाने गन्तव्य कहाँ त, लिडरसिप कसले लियो त, भोलिपल्ट तपाईँको चाहिँ किन मान्छे पछुताउनु पर्यो त भन्ने कुराको बारेमा गम्भीर छलफल हुन जरुरी छ। यो बारेमा हामी एकदम इमोसनल भयौँ, हामी इमोसनल उत्तेजित भयौँ। मलाई लाग्छ हामी जनताहरू पनि, मलाई गणेशमान सिंहले भनेको कुरा याद आउँछ, एकदम उत्तेजित भएर चाहिँ जतापट्टि हावा चल्यो हामी त्यतै हल्लिन थाल्यौँ जस्तो लाग्यो क्या। वास्तवमा भन्ने हो भने ठिक छ, करप्सन छ, त्यसलाई राष्ट्रियकरण गरौँ, उहाँहरूको प्रपर्टीलाई सिज गरौँ, राष्ट्रियकरण गरौँ, पार्टीभित्र पनि आवाज उठाउँ। इन्टर पार्टी पनि द्वन्द्व छ, इन्ट्रा पार्टी पनि द्वन्द्व छ, पार्टीभित्र पनि द्वन्द्व छ, अन्तर पार्टी पनि द्वन्द्व छ। यो कुरामा बोलौँ, सचेत हौँ। अब डिसमेन्टल गर्नुपर्छ पार्टीको संरचनाहरू, एउटा दाई दिदी प्रथाहरू हटाउनुपर्छ, क्षमतावान मान्छेहरू आउनुपर्छ। पार्टी बिना मल्टी पार्टी सिस्टम नै हो चाहिने। यहाँ कसैले गफ गरेर होइन इमोसनको भरमा आएर एउटा कर्मचारीलाई लगेर सरकार चलाउन दिँदैमा चल्दैन, टाइम लाग्छ, धेरै संरचनाहरू बनाउनुपर्छ। विश्वको इतिहासमा हेर्नुभयो भने कुनै पनि कन्ट्रीमा मल्टी पार्टी सिस्टम बिना सरकार चलेको छैन, देश चलेको छैन। अमेरिकामा किन त्यही बुढो चाहिँ डोनाल्ड ट्रम्पलाई नै फेरि लिन पर्यो त? त्यहाँ पनि टेक्नोलोजीमा प्रखर युवाहरू थिए होला नि त। हामी त्यहाँको इक्जाम्पलबाट पनि हेरौँ, कन्ट्री चल्ने मल्टी पार्टी सिस्टमबाटै हो। तर हाम्रो यहाँनिर के भइदियो भने अलिकति पार्टीभित्रका मान्छेहरूको स्वार्थ, कसैलाई फेरि सरकारमा जानु छ, कसैलाई जुदाउनु छ, कसैलाई तपाईँको भ्रष्टाचार छोप्नु छ, विविध कुरामा युवाहरूलाई चाहिँ एन्टी करप्सनलाई चाहिँ अन्य इस्युमा डाइभर्ट गरियो। त्यो कारणले गर्दा यो रक्तपात मचिएको हो। म के भन्न चाहन्छु भने सम्पूर्ण मिडियाकर्मी साथीहरू मार्फत हामीहरू मिडियाको रोल पनि असाध्यै ठुलो हुन्छ। एउटा फुल स्टपले पनि म्याटर गर्छ मिडिया डिस्कोर्समा, क्वेसन मार्कले पनि म्याटर गर्छ, क्यापिटल लेटरले पनि म्याटर गर्छ। वास्तवमा यो कस्तो भइरहेछ भने जनताहरू पनि एउटा कुन चाहिँ मिडिया भ्यालिड हो, कुन चाहिँ मिडिया इनभ्यालिड हो, कुन चाहिँ होइन अलिकति भ्युज बढाउने हिसाबले आएका चिजहरूलाई नि हेरेर उत्तेजित हुन हुँदैन। मिडियाका साथीहरूले पनि एकदम ऱ्यासन राखेर न्युजहरू सम्प्रेषण गरिदिनुहोस्। मेरो के रिक्वेस्ट छ भने देश रह्यो भने मात्रै हामी रहने हो। आज विश्वले चाहिँ हामीलाई एकदमै नेगेटिभली चाहिँ चित्रण गरिरहेको अवस्थामा लोकतन्त्रको विकल्प अन्य छैन, लोकतन्त्र नै हो। एन्टी करप्सनमा हामी जानै पर्छ, सबै पार्टीबाट छानबिन सुरु गर्नुपर्छ। उमेरमा धेरै बहस नगरौँ, उमेरले सबै कुरा दिने होइन। विचार, विज्ञान, ज्ञान, चेतना भन्ने कुरा उमेरमा मात्रै निर्भर हुँदैन।
यो आफ्नो एउटा चाहिँ व्यक्तिगत स्वाभिमान, व्यक्तिगत जाँचबुझ, व्यक्तिगत चाहिँ एउटा इमान्दारितामा रहेर राजनीति गरियो भने यसले देशलाई निकास दिन सक्छ। 6 महिनापछि फेरि चुनाव हुन्छ, चुनावमा गएर छानिएर जनताको मत लिएर बिना भ्रष्टाचार, चुनावमा गएर विभिन्न अतिरञ्जित खर्च गर्नु पनि भ्रष्टाचार हो, होइन? कसैलाई केही किनिदिएर, युवाहरूलाई केही दिएर म्यानिपुलेसन गर्नु पनि भ्रष्टाचार हो। भ्रष्टाचार भनेको केवल पैसा घरमा थुपार्नु मात्रै होइन, कसैलाई लोभ देखाउनु पनि भ्रष्टाचार हो। यस्तो काम नगरिकन जनताहरू पनि सुध्रिन जरुरी छ। लैलैमा लाग्न हुन्न, बकिन हुन्न। धेरै व्यक्तिगत सम्पत्तिहरू क्षति भएको छ, धेरै चाहिँ एउटा इन्डस्ट्रीहरू क्षति भएको छ। वास्तवमा जेन्जेडलाई देखाएर आफ्नो चाहिँ व्यक्तिगत इन्ट्रेस्टहरू पुरा गर्ने पनि काम भएको छ। यो सबै कुराको निष्पक्ष छानबिन भएर सुन्दर नेपाल, शान्तमय नेपाल र विश्वव्यापी हिसाबले चिनिने नेपालको निर्माण गर्नुपर्छ। मैले यही कुरा यहाँहरूलाई आह्वान गर्दै मलाई एउटा बोल्ने मौका दिनुभयो। धन्यवाद। शुभ दिन। जय देश, जय नेपाल।